नमस्ते, 안녕하세요। म शरण महर्जन, युवा कोरियन भाषा केन्द्रको संस्थापक तथा कोरियन भाषा प्रशिक्षक। अहिले हाम्रो चाबेल सेन्टरबाट भइरहेको छ। चाबेल सेन्टर भन्नाले हाम्रो नयाँ ब्रान्च हो यो। हाम्रो मेन अफिस चाहिँ किर्तिपुरमा छ है। किर्तिपुरको नयाँ बजारमा कोरियन भाषा केन्द्र छ भने यो चाबेल चाहिँ हाम्रो ब्रान्च हो। तपाईँहरू यदि कोही फिजिकल क्लास लिन चाहनुहुन्छ भने अहिले किर्तिपुरमा बिहान भइरहेको छ, नयाँ क्लास सुरु हुँदैछ भने हाम्रो चाबेलमा चाहिँ बिहान 9 बजे र 11 बजे चाहिँ नयाँ क्लास सुरु हुँदैछ है। यदि कोही फिजिकल क्लास लिन चाहनुहुन्छ भने आउनुहोला। 0 लेभलदेखिको क्लासको लागि चाहिँ तपाईँले बिहान 9 बजेदेखि 11 बजे आउन सक्नुहुन्छ भने एडभान्स क्लासको लागि चाहिँ अब धेरै हाम्रो एडभान्स 3-4 वटा क्लास भइरहेको छ। ल, अब क्लास सुरु गरिहालौँ। आजको क्लासमा चाहिँ अब च्याप्टर 12 छ, 제12과 है, 12औँ पाठ छ भने तपाईँको चाहिँ यसमा चाहिँ 대중교통को बारे छ। 대중교통 भन्नाले चाहिँ सार्वजनिक यातायात भनेर बुझ्नुपर्छ है। 대중교통 भनेको चाहिँ के हो त भन्दाखेरि सार्वजनिक यातायात, ओके, सार्वजनिक यातायात, ओके, 대중교통 भनेको बुझ्नुभयो नि। ल त अब यहाँ चाहिँ अब कोरियाको सार्वजनिक यातायात बारे चाहिँ हामीले अध्ययन गर्नेछौँ। यो चित्र चाहिँ एउटा बस स्टपको चित्र हो है, बस स्टप चित्र रे फोटो हो। यो चाहिँ तपाईँको बस स्टप भयो, यहाँनिर यसरी सानो बस्ने ठाउँ हुन्छ भने अर्को यो चाहिँ तपाईँको यो जुन यो सबै देखिरहनु भएको छ नि, यो चाहिँ तपाईँको बस स्टप हो क्या यो चाहिँ, अथवा बस रुटको चाहिँ यो स्थानमा जान्छ भनेर फरक फरक रुटको चाहिँ यो म्यापहरू चाहिँ राखिरहेको छ भने आजकल चाहिँ यो सिसाले चाहिँ यसो कभर गर्ने पनि गरिन्छ, चिसोबाट बच्नको लागि चाहिँ अलि यात्रुहरूलाई चाहिँ सुविधा हुने खालको बस स्टप पनि देखेको छ है सहरतिर चाहिँ। ल, अर्को चाहिँ यहाँनिर अरू के छ त भन्दा यसमा त खासै देखिँदैन। यो बस चाहिँ हाम्रो साझा बस जस्तै हुन्छ, यो चाहिँ सिने बसहरू चाहिँ साझा बस जस्तै अलि ठुलो खालको हुन्छ र यिनीहरूको चाहिँ हाम्रोभन्दा धेरै फरक छ है त। कोरियामा चाहिँ बसले मानिसलाई कुर्दैन, मानिसले बसलाई कुर्नुपर्छ। बस आफ्नै गतिमा हिँड्छ। यदि तपाईँ पेसेन्जर हुनुहुन्छ भने बस स्टपमा आएर उभिएर बस्नुपर्छ, अनि मात्र तपाईँलाई रोकेर चाहिँ लान्छ। तर तपाईँ आउँछ कि भनेर चाहिँ पर्खेर चाहिँ बस्दैन उता। ओके, ल त्यसपछि यहाँनिर चाहिँ सानो वार्तालापमा के भन्छ त, 회사에서 시내까지 어떻게 가요 भनेछ। 회사에서 시내까지 भनेको चाहिँ के हो त, यहाँ कम्पनीदेखि बजारसम्म कसरी जाने हो भनेछ कि यहाँ कम्पनीदेखि, सरी बजार पो भन्न आयो, सहर है, यहाँनिर कम्पनीदेखि सहरसम्म है, सहर भित्र भन्ने हो यो चाहिँ, सहरसम्म 어떻게 가요 भन्छ, कसरी जानुहुन्छ भनेको है, कसरी जाने हो अथवा कसरी जानु हुन्छ भन्ने अर्थ चाहिँ लाग्छ है। अथवा यहाँ जाने हो पनि भन्न सकिन्छ, आफूले सोधेको हो भने चाहिँ जाने हुन्छ, अरूलाई चाहिँ जानुहुन्छ भन्ने हुन्छ। ल, यहाँनिर के भन्छ त, बसरो खायो भन्ने छ है। बसरो खायो भनेको बसमा जान्छु भनेको अथवा बसबाट जान्छु भन्ने अर्थ लाग्छ है त। ल, त्यसपछि यहाँनिर मुनपप आयो। यो च्याप्टरको मुनपपमा चाहिँ के छ त भन्दाखेरि उरो रो भनेर छ। उरो रो भनेको बाट, लाई, मा, द्वारा भन्ने अर्थ लाग्छ भने यहाँ ब्राकेटमा चाहिँ सुदान राखिदिएको छ। सुदान भन्नाले माध्यम भन्छ है, अब साधन भनौँ न अथवा माध्यम भन्ने हुन्छ सुदान भनेको चाहिँ। त्यसपछि अर्को चाहिँ आस अस भन्ने छ। आस अस चाहिँ ए र भन्ने अर्थमा लाग्छ, ए र। अब यो चाहिँ इयु बुझाउने बेला भन्ने चाहिँ, कारण बुझाउने बेला चाहिँ यसको प्रयोग गरिन्छ भन्ने छ। अब ए र भनेको कुनै कारणले चाहिँ कुनै काम गरिन्छ भने त्यो बेला चाहिँ आस असको आउँछ है त। ल, त्यसपछि भोकाबुलरी अथवा शब्दार्थमा चाहिँ यहाँ खेतोङ सुदान खल्यन अहुी भनेर छ। खेतोङ सुदान खल्यन अहुी भनेको चाहिँ यातायातको साधनसँग सम्बन्धित शब्दार्थ भनेको है। यो चाहिँ यातायातको साधनसँग, यातायातको साधनसँग सम्बन्धित, के भयो त, अहुी भनेको शब्दार्थ भन्छ है।
अहुई भनेको शब्दार्थ हुन्छ नि। ल, त्यसपछि अर्को तल चाहिँ इदोङ ख्वाल्यन अहुई भनेर छ। इदोङ ख्वाल्यन अहुई भनेको चाहिँ तपाईँको इदोङ भनेको मुभ भन्छ है, यो सर्नेसँग सम्बन्धित अथवा आवत जावत पनि भन्न सकिन्छ, आवत जावतसँग सम्बन्धित शब्दार्थ हुन्छ। ल, अर्को चाहिँ हाङ्गुके तेजुङ खेथोङ भनेर छ, कोरियाको चाहिँ सार्वजनिक यातायात भनेर छ। हाङ्गुके थेजुङ खेथोङ भनेको कोरियाको सार्वजनिक यातायात। ओके, त्यसपछि यो हाक्सुक मोक्फ्यो छ। हाक्सुक मोक्फ्योमा चाहिँ अब यो अध्ययनको लक्ष्य चाहिँ के छ त भन्दाखेरि तपाईँको थेजुङ खेथोङ इयङहे देहे मुतको थेदा फाल्छु इत्ता भन्ने छ। थेजुङ खेथोङ इयङहे भन्छ है, यो चाहिँ सार्वजनिक यातायातको प्रयोगको बारे, यहाँ को पनि राखौँ, को प्रयोगको बारेमा मुतको थेदा फाल्छु इत्ता भन्ने छ। सोध्ने र जवाफ दिन सकिन्छ भन्छ है, जवाफ दिन सकिन्छ है। त्यसपछि अर्को तल चाहिँ हेङडोङे इयुरोन माराल्सु इत्ता भन्ने छ। हेङडोङ भनेको व्यवहार, व्यवहारको कारण भन्न सकिन्छ, भन्न सकिन्छ, व्यवहारको कारण भन्न सकिन्छ भन्ने छ कि है त। ल, अब यसपछि अर्कोमा जाउँ, अहि इलमा जाउँ। अहि इलमा यहाँ खेतोङ सुदान ख्वाल्यन अहि भनेर छ है। खेतोङ सुदान ख्वाल्यन अहि भनेको चाहिँ यातायात साधनसँग सम्बन्धित शब्दार्थ भनेको है। यो चाहिँ हामीले अघि यातायात सम्बन्धित शब्दार्थ भनेर चाहिँ यातायातसँग सम्बन्धित शब्दार्थ। ओके, ल अब यसमा चाहिँ के छ त, एउटा ठाडा भन्ने भब चाहिँ राखेको छ। ठाडा भनेको चाहिँ के हो त, चढ्नु भन्ने अर्थ लाग्छ है। अब चढ्ने कुराहरू चाहिँ यहाँ सबैभन्दा पहिला यहाँ माउल बस भन्ने छ। अब माउल बसलाई चाहिँ लोकल बस अथवा गाउँले बस पनि भन्ने गरिन्छ है। अब गाउँले बस पनि भनिन्छ। यो चाहिँ प्रायःजसो अलिकति गाउँ मेन सहरभन्दा अलिक टाढा है, अलि टाढातिर चाहिँ अब को ठाउँमा जाने बस हुन्छ कि, जस्तै कि हाम्रो काठमाडौँकै कुरा लिने हो भने यहाँ रिङ रोडभित्र भनौँ न, यहाँ है रिङ रोडभित्र चल्ने बसभन्दा अलिकति छेउछेउमा है, अलिक गाउँतिर, जस्तै किर्तिपुरतिर पनि मच्छे गाउँ छ होइन, मच्छे गाउँ सटुङ्गल भनौँ होइन। त्यसपछि यता चाबेल साइडको कुरा गर्ने हो भने चाहिँ बुढानीलकण्ठ माथि जाने बसहरू हुन्छ। जस्तै कि अर्को चाहिँ यहाँनिर के भन्छ साँखु जाने बसहरू, यिनीहरूको चाहिँ माउल बसको रूपमा चाहिँ भन्न सकिन्छ। तर हाम्रो देशसँग तुलना गर्न अलिकति अप्ठ्यारो छ है त। ल, त्यसपछि अब सिने बस छ। सिने बस भनेको चाहिँ अब सहरभित्र चल्ने बस हुन्छ है। यो चाहिँ सहरभित्र चल्ने बस है, भित्र चल्ने बस भनौँ न, सहरभित्र चल्ने बस हुन्छ। अब यो बस चाहिँ हाम्रो साझा बस, नेपालको साझा बससँग चाहिँ तुलना गर्न सकिन्छ, सेम उस्तै छ। कोरियाको बसमा चाहिँ ड्राइभर एकजना मात्रै हुन्छ है, यहाँ ड्राइभर एकजना हुन्छ, ड्राइभरले नै ढोका खोल्ने बन्द गर्ने सबै हाइड्रोलिक सिस्टम हुन्छ बसमा, त्यहीबाट चाहिँ कन्ट्रोल गर्ने गर्छ। ओके, ल त अब यसमा चाहिँ अब बसमा चाहिँ तपाईँले क्यास र ग्योथोङ खादु भनेर यो तपाईँको यातायात कार्ड चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, ल त अब सिवे बस अथवा खोसोक बस भन्ने छ। सिवे भनेको चाहिँ सहर बाहिर जाने हैन, सहर बाहिर चल्ने बस अथवा एक्सप्रेस बस हैन, यो चाहिँ एक्सप्रेस बस भनिन्छ, एक्सप्रेस बस हुन्छ है। अब यो भनेको चाहिँ के हो त भन्दा सिवे बस भनेको चाहिँ के त भन्दाखेरि हाम्रो एउटा सहरबाट छेउछेउको सहरमा हैन, छेउछेउको योभन्दा बाहिर छेउछेउको सहरमा जाने बसहरू चाहिँ सिबे बस भन्छ भने अलि लङ डिस्टेन्सको बसमा जाने बसलाई चाहिँ अलिकति खोसोक बस भन्ने गरिन्छ। हाई स्पिड बस अथवा एक्सप्रेस बस चाहिँ चढ्नुपर्ने हुन्छ। अब यो बसमा चढ्नुको लागि चाहिँ तपाईँले खेतोङ कार्ड चाहिँ युज गर्न सक्नुहुन्न, तपाईँले पैसा तिरेर टिकट किन्नुपर्छ र आफ्नो सिट चाहिँ बुकिङ गर्नुपर्छ। ओके, ल त्यसपछि आयो ट्याक्सी। अब ट्याक्सी भनेको ट्याक्सी हो है। अब यहाँनिर पनि ट्याक्सी भनेर लेखेको हुन्छ। अर्को एउटा चाहिँ ध्यान दिनुपर्ने यहाँ भित्र छ कि भित्र चाहिँ फिन्छा भनेर एउटा चाहिँ बत्ती बल्छ है। अब अक्षर चाहिँ लिड बल्छ, त्यो फिन्छा भएको चाहिँ ट्याक्सी खाली छ भन्ने हुन्छ। यदि त्यो फिन्छालाई चाहिँ लाइट अफ गरेको छ भने त्यहाँ पेसेन्जर छ भन्ने कुरा टाढैबाट थाहा पाउन सकिन्छ है। अब कोरियामा ट्याक्सी चाहिँ हाम्रो जस्तो व्यक्तिगत ट्याक्सी भन्दा नि त्यहाँ चाहिँ एउटा कम्पनीले चाहिँ धेरैवटा ट्याक्सीहरू सञ्चालन, क्याब जस्तै सञ्चालन गरेको हुन्छ र हामीले एपबाट चाहिँ ट्याक्सीहरू बोलाउन पनि सकिन्छ। एप भन्नाले मोबाइल एपबाट पठाओ, हाम्रो चाहिँ इनड्राइभ जस्तो, यहाँ चाहिँ हाम्रो अलिकति फरक छ उता, त्यस्तै एउटा एपबाट चाहिँ तपाईँलाई ट्याक्सी चाहिँ तपाईँले बोलाउन सक्नुहुन्छ। ओके, ल अर्को कुरा ट्याक्सी चाहिँ कोरियामा चाहिँ अब हाम्रो जस्तो सबैभन्दा सस्तो गाडी चाहिँ ट्याक्सी बनाउँदैन उता, उता चाहिँ अलि महँगै गाडीहरू पनि ट्याक्सी बनाउँछ, किनभने प्यासेन्जरलाई सुविधा दिने विचारले चाहिँ महँगो महँगो गाडी पनि ट्याक्सी बनाएको देखिन्छ है त। ल त त्यसपछि अब गिच्छा भन्छ। खिच्छा भनेको चाहिँ यो ट्रेन भयो, साधारण ट्रेन हो। यो चाहिँ एउटा सहरबाट विभिन्न सहरमा जाने ट्रेन भनिन्छ। यसमा पनि तपाईँले टिकट किनेर आफ्नो टिकट बुकिङ, सिट बुकिङ गर्नुपर्छ। त्यसपछि आयो केटिएक्स अथवा खोसोक योल्छा भनेर छ। केटिएक्स भनेको चाहिँ कोरिया ट्रेन एक्सप्रेस हो। यो चाहिँ हाई स्पिड ट्रेन पनि हो कि बुलेट ट्रेन जस्तै भनिन्छ। यो अहिले कति प्रति घन्टा तपाईँको 150 किलोमिटर कि कतिमा गुडाइरहेको छ, त्योभन्दा बढिसक्यो अरे अहिले। जे होस् यो चाहिँ एकदम आरामदायी र छिट्टो, कुनै टाढा स्थानमा जानु पऱ्यो भने चाहिँ छिट्टो हुने भएकोले यो केटिएक्स चढेर जानुभयो भने सजिलो हुन्छ। जस्तै सोलबाट बुसानसम्म पनि झन्डै 2.5 घन्टामा पुर्याइदिन्छ है। त्यो भएकोले एकदम छिट्टो चल्ने ट्रेन भनिन्छ। अर्को आयो छियाचल। अब छियाचल भनेको चाहिँ भूमिगत रेल भन्छौँ हामी होइन। गिच्छा भनेको चाहिँ के हो त, यो रेल मात्र भनौँ, यसलाई चाहिँ हामी भूमिगत रेल भनौँ। ओके, भूमिगत रेल हुन्छ है, भूमिगत रेल भन्न सकिन्छ। अब भूमिगत रेलमा चाहिँ के हुन्छ भने यो चाहिँ अब तपाईँको चाहिँ मेट्रो ट्रेन भन्छ होइन, अर्को इङ्ग्लिस भाषामा भन्यो भने मेट्रो ट्रेन हो। हरेक स्टेसन स्टेसनमा चाहिँ रोकेर जाने गर्छ है। मेट्रो ट्रेन चाहिँ प्रत्येक स्टेसनहरूमा हुन्छ, रुटमा स्टेसन छ भने त्यो रुटमा रोकेर एकछिन बसेर अनि बल्ल चल्ने यस्तो खालको चाहिँ हुन्छ। अनि यसमा चाहिँ तपाईँले घेतोङ कार्ड युज गर्न सकिन्छ है। अब घेतोङ कार्ड युज गरेर चाहिँ तपाईँ चाहिँ भित्र जान सक्नुहुन्छ। भने अर्को चाहिँ यसमा आफ्नो सिट भन्ने चाहिँ हुँदैन, खाली सिट छ भने बस्ने हो, खाली सिट छैन भने उठ्नुपर्छ है, उभिएर चाहिँ जानुपर्छ। अनि अब खाली सिटमा बसे तापनि पछि केही बुढो मान्छे अथवा अशक्त मान्छे आयो भने चाहिँ हामीले उठिदिनुपर्छ है त। ल अर्को अब प्लेन भयो, अब बेहिङ्गी होइन। अब कोरियामा चाहिँ अब प्लेन मार्फत पनि अब एक ठाउँबाट अर्को ठाउँ जान सकिन्छ भने त्यस्तै पानी जहाज मार्फत पनि कोरिया त अब तिनतिर अब पानीको ठाउँ छ है, पानी भएको देश हो। त्यसैले अब यसमा चाहिँ तपाईँको पानी जहाजबाट पनि अब विभिन्न टापु, सानो सानो टापुमा अथवा जेजुदोमा यसरी जान सकिन्छ है त। अब छाजङ्ग भयो, साइकल चाहिँ अब प्रायः स्कुल जाने विद्यार्थीहरूले चलाएको देखिन्छ त्यहाँ चाहिँ, अनि कि त तपाईँको सौखो रूपमा चलाउनेहरू चाहिँ देखिन्छ है। छाजङ्ग त्यति धेरै चलाएको देखिँदैन कोरियामा। अब यो साइकलबाट, साइकल पनि एउटा यातायातको चाहिँ साधन हो है। त्यसपछि अथोबाई भनेर यस्तो स्कुटी टाइपको हुन्छ उता चाहिँ, यो चाहिँ डेलिभरीको लागि चाहिँ विशेष प्रयोग गरेको पाइन्छ। शौखिनहरूले चाहिँ त्यहाँ चाहिँ अलिकति हार्ली डेभिडसन जस्तो महँगो महँगो मोटरसाइकलहरू चाहिँ चलाउने गर्छ, नत्र चाहिँ उनीहरू चाहिँ गाडी नै, कार नै मन पराउँछ है त। ल यो भयो अब यातायातको साधन भयो। यातायातको साधनमा चाहिँ यति छ भने अर्को यहाँनिर शब्दहरू छ, बसु छङ्युजाङ भनेर छ। बसु छङ्युजाङ भनेको बस स्टप हुन्छ। बस स्टपमा चाहिँ मानिसहरू त्यति भिड गर्दैन, बस आयो भने लाइन बसेर बस चढ्ने गर्छ अनि बिस्तारै चढ्ने गर्छ। हाम्रो जस्तो टछार मछार चाहिँ त्यहाँ गरिँदैन है त। ल त्यसपछि बसु टर्मिनल भन्ने छ। बसु टर्मिनल भन्नाले के बुझिन्छ त भन्दाखेरि एउटा सहरबाट अरू विभिन्न सहरमा जाने बसहरू रोकिने ठाउँलाई चाहिँ अथवा बस पार्कलाई चाहिँ बस टर्मिनल भनेर भनिन्छ। ओके, ल किछायोग भनेको रेल स्टेसन हो, जहाँ रेलहरू रोक्ने काम गर्छ हैन, त्यहाँ चाहिँ रेल, त्यो ठाउँलाई चाहिँ रेल स्टेसन भन्छ भने यहाँ छ्याछल योग भनेर पनि छ। छ्याछल योग भनेको चाहिँ तपाईँको सबवे ट्रेन स्टेसन भनेर यो बाहिर अन्डरग्राउन्डमा भएको पनि बाहिर सतहमा चाहिँ यसरी राख्ने चाहिँ गरिन्छ है त। त्यसपछि खोङ्गाङ, खोङ्गाङ भनेको चाहिँ अब एयरपोर्ट भइहाल्यो, जहाँ पानी के भन्छ हवाईजहाजहरू चाहिँ पार्किङ गर्ने र उडाउने काम हुन्छ है त। ल अब शब्दार्थमा जाउँ। शब्दार्थमा चाहिँ यहाँ के छ त, हतोके भनेको कसरी भयो, फन भनेको टाइम्स अथवा पटक भन्ने छ, अलमाना कति खल्लिँदा लाग्छ लाग्नु हैन, ट्रक भनेको ट्रक, चुम भनेको झन्डै लगभग भन्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ। ओके, अब अलि तल जाउँ। अब यो त तपाईहरुले अब गर्न सक्नुहुन्छ है। यो चाहिँ के हुन्छ त, ख्वाङ्गे इन्नुङ गतकिरी यङ्गिल हाँसेयो भन्ने छ। ख्वाङ्गे इन्नुङ गतकिरी भने चाहिँ सम्बन्ध भएको चिजहरू चाहिँ जडान जोइन गर्नुहोस् भन्ने छ। यो चाहिँ ट्रेन स्टेसन हो भने चाहिँ यो चाहिँ के हुन्छ त, यकमा जान्छ, सरी है, यो चाहिँ कहाँ हुन्छ त, यकसँग सम्बन्धित हुन्छ नि। बस चाहिँ कहाँ हुन्छ त, छङ्निजाङ बस स्टपसँग हुन्छ। हवाईजहाज चाहिँ फेरि खोङ्गाङमा हुन्छ हैन, हवाईजहाज चाहिँ खोङ्गाङमा हुन्छ भने अब छ्याछल पनि कहाँ आउँछ त, यकमै आउँछ। यो छ्याछल कहाँ आउँछ त, यकमा हुन्छ है त। ल यो सजिलो छ। अब जाउँ मुनपपमा जाउँ। अब मुनपप भनेको चाहिँ के हो त, व्याकरण है। मुनपप इलमा चाहिँ यहाँ व्याकरणमा चाहिँ के छ त, उरो भनेर छ। उरो भनेको चाहिँ तिर हैन, तिर बाट मा है, ले पनि भनिन्छ, यसरी बुझ्नुपर्छ है त। ल त अब यहाँ सुदान भनेको चाहिँ साधन भनेको चाहिँ मैले साधन अथवा माध्यम, साधन अथवा माध्यमलाई बुझाउँछ है त। अब उरोको डेफिनेसन हेरौँ, यो किताबमा भएको चाहिँ के छ त भन्दा यहाँ माध्यम भनेपछि चाहिँ खास चाहिँ अब सामान्य हिसाबले भन्यो भने चाहिँ कुनै पनि यातायात साधनबाट भन्ने अर्थ चाहिँ लाग्छ है त। ल उरो रोनुन, उरो रो चाहिँ म्यङसावा खेरा पायो नाउनसँग जोडेर, म्यङसावा खेरा पायो भनेको नामसँग जोडेर अत्तन हेङमिए देहान भनेछ, कुनै व्यवहारको बारेमा भनेछ, कुनै है व्यवहारको बारेमा है, कुनै व्यवहारको बारेमा सुदान इना फाङबब भनेछ। सुदान भनेको चाहिँ साधन अथवा माध्यम भयो, साधन वा फाङबब तरिका है, फाङबब तरिका तोनुन अथवा साइङथेनुन दोगुना छेरियो नाथनिन्दा भनेछ। साइङथेनुन दोगु भनेको चाहिँ के हो त, प्रयोग हुने औजार वा सामग्रीलाई बुझाउँछ भनेछ है, प्रयोग हुने औजार वा सामग्रीलाई बुझाउँछ। ल त अब यहाँनिर एउटा मात्र नभइकन धेरै कुराहरू राखेको छ यहाँ। रो उरो चाहिँ म्याङसावा खेरा पायो भनेछ। रो उरो चाहिँ नाउनसँग जोडेर कुनै व्यवहारको बारेमा साधन वा तरिका अथवा यो चाहिँ प्रयोग हुने औजार अथवा औजार वा सामग्रीको बारे चाहिँ बुझाउँछ भन्ने छ है, सामग्रीलाई चाहिँ बुझाउँछ भन्ने अर्थ छ। ल म फेरि तपाईहरुलाई बुझाइदिन्छु। ल फाच्छिम यसको प्रयोग चाहिँ के हुन्छ, रो उरोको प्रयोग चाहिँ फाच्छिम अथवा कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ उरो प्रयोग हुन्छ है, उरो हुन्छ। जस्तै यहाँ थ्रोकमा ग कन्सोनेन्ट भएकोले यहाँ उरो राखेर चाहिँ थ्रोगुरो गरेको छ है, थ्रोगुरो गरेको छ भने अर्को चाहिँ यहाँनिर फाच्छिम नभई भने चाहिँ तपाईको भोवेल इन्डिङ फाच्छिम नभएको र ल फाच्छिम हुँदाखेरि चाहिँ रोको प्रयोग गरिन्छ। जस्तै गिच्छामा भोवेल इन्डिङ भएकोले गिच्छा रो गरेको छ, गिच्छा रो भनेको ट्रेनबाट भन्ने हुन्छ भने अर्को छ्या छल्लो भन्ने छ, छ्या छल्लो भनेको चाहिँ सबवे ट्रेनबाट भन्ने अर्थ लाग्छ। ओके ल बुझ्नुभयो नि। अब यसको एक्जाम्पलमा जाउँ है। अब यसको एक्जाम्पलमा के छ त, योगिकाजी माउल बसुरो वासयो भन्ने छ। योगिकाजी माउल बसुरो वासयो भनेको चाहिँ यहाँ ल यहाँसम्म लोकल बसमा आएँ भनेको है, लोकल अथवा गाउँले बस, लोकल बसमा आएँ है। प्रायः जसले गाउँले बस भन्ने गरिन्छ, लोकल बस भन्ने नि फरक पर्दैन। ल त त्यसपछि वेसाए छिया छल्लो खायो भनेको छ। कम्पनीमा तपाईँको चाहिँ भूमिगत रेलबाट जान्छु अरे, भूमिगत रेलबाट जान्छु भन्ने चाहिँ, भूमिगत रेलबाट जान्छु भन्ने लाग्छ भने। त्यस्तै अर्को 한국에서 중국까지 어떻게 갔어요 भनेको छ। कोरियादेखि चाइनासम्म कसरी जानुभयो भनेको छ है। कोरियादेखि चीनसम्म कसरी जानुभयो, कसरी जानुभयो भन्दाखेरि यहाँनिर के लेखेको छ त, फेरो खासयो भनेको छ। फे भनेको पानी जहाज है, पानी जहाजबाट गएँ भनेको, पानी जहाजबाट गएँ। ओके ल, यसरी चाहिँ यहाँनिर चाहिँ यातायातको साधनको बारे चाहिँ प्रयोग भएछ। छियाछल्ल, बसुरो, फेरो भन्ने मात्रै छ है। तर यहाँ चाहिँ माथि भन्दाखेरि चाहिँ के हुन्छ, कुनै चाहिँ साधन मात्र नभइकन फाङबब तरिकाबाट, अर्को चाहिँ औजारबाट भन्ने पनि छ। औजार भन्नाले जस्तै के हुन्छ त, माङछिरो मोसुल फाक्सुम निदा भन्न सकिन्छ हैन। माङछिरो मोसुल फाक्सुम निदा भनेको चाहिँ के हो त, हथौडा अथवा ह्यामरले किला ठोक्छु भन्ने हुन्छ भने। त्यस्तै अर्को चाहिँ यहाँ चाहिँ के हुन्छ, यो र मेटेरियल अथवा सामग्री सम्बन्धी छ। र मेटेरियल है अथवा कच्चा पदार्थको चाहिँ कुनै कच्चा पदार्थबाट केही चिज बन्छ भने त्यो बेला पनि रोको प्रयोग गर्नुपर्छ है। अब अस्ति नै मात्रै हामीले ग्रामरको क्लासमा चाहिँ ठ्याक्कै पढेको थियौँ है, पढेकोमा चाहिँ यो आएको थियो। जस्तै कि अब तपाईँको र मेटेरियल भनेको के हो त भन्दाखेरि कच्चा पदार्थ, जस्तै दुधबाट चिज बन्छ भन्ने बेला चाहिँ उयुरो गर्नुपर्छ। उयुरो चिजुल मान्दुम निदा होइन, यी छेक्साङ्गुन नामुरो मान्द्रसयो भन्न पनि सकिन्छ। यो टेबल चाहिँ नामुबाट अथवा काठबाट बनाएको हो भन्न पनि सकिन्छ। यी पेन प्लास्टिक र मान्द्रसयो होइन, यो पेन चाहिँ प्लास्टिकबाट बनाएको हो भन्न सकिन्छ। ल यसरी अब सामग्रीबाट भन्ने बेला पनि प्रयोग हुन्छ नि। अर्को थप कुरा गर्ने हो भने चाहिँ कुनै भाषामा भन्दाखेरि पनि रो रो प्रयोग गरिन्छ। जस्तै कोरियन भाषामा कुरा गर्नुहोस् भन्नु पर्यो भने चाहिँ हाङ्गुक माल्लो मार हासेयो भन्नुपर्छ क्या, हाङ्गुक माल्लो मार हासेयो भन्नुपर्छ है। ल अब चाहिँ हामी अर्कोमा जाउँ। ल अब यहाँनिर जाउँ, ल किताबमा जाउँ। यहाँ एसकाजीको कुरा आएको छ। फेरि एसकाजी भनेको चाहिँ देखिसम्म हो, यो चाहिँ कुनै एउटा सुरु बिन्दुदेखि अन्तिम बिन्दुसम्म बताउने बेला चाहिँ यसको प्रयोग गरिन्छ। त्यहाँ त्यही कुरा छ। एसकाजी नुन भनेको छ। एसकाजी चाहिँ के हो त तपाईँको छाङसुरुल नाथानेनुन मेङसा वा भनेको छ। छाङसुरुल नाथानेनुन भनेको चाहिँ यहाँ स्थान बुझाउने नाउनसँग भनेको। ल स्थान बुझाउने छाङसुरुल नाथानेनुन भनेको चाहिँ स्थान बुझाउने नामसँग है, नामसँग खेरा पायो भनेको चाहिँ जोडेर सिजाक्चमग्वा भनेको छ। सिजाक्चम भन्नाले चाहिँ सुरुको बिन्दु भनेको है, सुरुको बिन्दु र छुङजाक्चम भनेको चाहिँ अन्तिम बिन्दु, अन्तिम बिन्दु भनेको छ है। अन्तिम बिन्दुलाई बुझाउँछ भनेको छ कि सुरुको बिन्दुदेखि अन्तिम बिन्दुलाई चाहिँ बुझाउँछ। जस्तै एक्जाम्पलमा यहाँनिर योगिएस याग्गुकाजी अलमाना खल्यो भन्ने छ। योगिएस याग्गुकाजी भनेको औषधि पसलसम्म अलमाना खल्यो भन्नाले चाहिँ कति समय लाग्छ अथवा कति लाग्छ भन्ने छ। ल यहाँनिर के छ त भन्दाखेरि एन्सरमा चाहिँ शिवबुन चुम खल्यो भन्ने छ। शिवबुन चुम खल्यो भन्नाले चाहिँ 15 मिनट जति लाग्छ भन्ने छ है। ल यति बुझ्नुभयो है। अब हामी यन्सुप गरौँ। यन्सुपमा अब यो नाम मात्र थाहा पाए पुग्छ। फोगिवा खाची थेवारुल वानसङ खासेयो भनेको चाहिँ के हो त, उदाहरणमा जस्तै वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेछ। यहाँनिर जाउँ। अब तपाईँको सिजाङ्गे हतके खायो भनेछ। इलबनमा चाहिँ यो चाहिँ के हो त, साइकल भयो होइन। साइकललाई के भन्छ त, छाजङ्गरो खायो गर्न सकिन्छ। छाजङ्गरो रो भौगोलिक भएकोले रो राख्ने, खायो गर्न सकिन्छ, साइकलबाट जान्छु भनेको। ल त्यस्तै अर्को चाहिँ बसमा जाउँ त। बसमा चाहिँ यहाँ छिबे हतके वायो भने चाहिँ माउल बसुरो वायो गर्न सकिन्छ। माउल बसुरो वायो है, माउल बसुरो वायो भन्ने हुन्छ। ल त्यसपछि अर्को साम्बनमा चाहिँ यहाँ छियाछलको चित्र छ भने यहाँ खयाङ्गे हतके खास्सयो भन्ने छ। जन्मस्थानमा कसरी जानुभयो भन्दाखेरि छिहाछल्लो गर्नुपर्छ है। छिहाछल्लो खास्सयो हुन्छ, छिहाछल्लो खास्सयो ने। ल त्यस्तै अर्को 한국에 어떻게 왔어요 भनेछ। 한국에 어떻게 왔어요 भन्दाखेरि कोरियामा कसरी आउनुभयो भनेछ। कोरियामा कसरी आउनुभयो भन्दाखेरि हामीले जवाफ के लेख्ने त? यहाँ मैले एन्सर पो नेपाल लेखेँ। 한국에 어떻게 왔어요? 비행기로 왔어요 गर्ने। 비행기로 왔어요 गर्नुपर्छ है। प्लेनबाट आएँ भन्ने हुन्छ, 비행기로 왔어요। ओके ल एकचोटि हेर्नुहोस् ल, भयो है। त्यसपछि यहाँनिर अब अलि तल जाउँ, यो एकैछिन हेर्नुहोस् ल, म एकचोटि एउटा कमेन्ट हेर्छु तपाईँहरूलाई। यहाँनिर फोगिवा खाची मुन्जाङ्गल सुसे भनेको छ। उदाहरणमा जस्तै वाक्य लेख्नुहोस् भने चाहिँ वाक्य उता हेरेर लेख्नुहोला। यहाँ तपाईँलाई अलिकति आइडिया दिन्छु। सौर्यस बुसानकाजी केटिएक्स र 2 시간 40분 걸려요 भनेको छ। यहाँ सौलदेखि बुसानसम्म केटिएक्सबाट 2 시간 40분 걸려요 भने जस्तै यहाँ पनि 회사에서 기숙사까지 자전거로 15분 걸려요 यसरी गर्न सकिन्छ। ल एकैछिन गर्नुहोस् त यहाँ कम। अब यहाँनिर खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गुल सुसेयो भने अब यहाँनिर भर्खरै मैले के लेख्दै थिएँ त भन्दाखेरि यहाँनिर 회사에서 기숙사까지 भनेर बुझौँ ल। 회사에서 기숙사까지 자전거로 होइन, 자전거로 15분 걸려요 भनेछ। 15분 걸려요 गर्न सकिन्छ। 자전거로 15분 걸려요। ओके ल त्यस्तै अब 2번मा जाउँ। अब 2번मा यहाँनिर के छ त? 한국에서 태국까지 भन्ने हुन्छ है। 한국에서 태국까지, 태국까지 के हुन्छ त? 비행기로, 비행기로 5시간 걸려요। 5시간 반 रहेछ, 5시간 반 걸려요। ओके ल अर्को 3번मा के हुन्छ त? अब 3번मा के छ त? यहाँ छिप र फेङ्गोन छ होइन। अब छिबेस फेङ्गोनकाजी भन्ने हुन्छ क्या। ओके छिबेस फेङ्गोनकाजी, छिबेस फेङ्गोनकाजी के छ त? ट्याक्सीरो 20분 걸려요 गर्न सकिन्छ। ट्याक्सीरो 20분 걸려요 हुन्छ है। ट्याक्सीरो 20분 걸려요। 네। ल त अब 4번मा जाउँ। 4번मा 회사에서 시내까지 गर्नु पर्यो। यो 회사 छ, यहाँ सिने छ भने कम्पनीदेखि सहरसम्म भन्ने हुन्छ। कम्पनीदेखि अथवा 회사에서 시내까지 है, 시내까지 बसुरो गर्नु पर्यो है। बसबाट भन्दाखेरि फसुरो। तपाईँ अघि बसलाई फ छ नि, अब हामी विदेशीहरूले बसलाई बसु भने पनि फरक पर्दैन। कोरियामा बसलाई बसु भन्यो भने चाहिँ अझ शुद्ध हुन्छ कि खास चाहिँ। तर कोरियनहरूले चाहिँ ब शब्दको सुरुमा आउँदाखेरि चाहिँ ब उच्चारण गर्न नसक्ने भएको कारणले चाहिँ प्रायः फ उच्चारण गर्ने हो। तर हामीले चाहिँ बसु भन्दाखेरि पनि केही फरक पर्दैन है त। यहाँ फसुरो भन्नुपर्छ भन्ने छैन, बसुरो गर्दाखेरि पनि फरक पर्दैन। ल बसुरो के हुन्छ त? 30분 걸려요। 네।
ल, यसरी गर्नुहोस् है। ल, तपाईहरुलाई केही चित्त नबुझेको अथवा यहाँ सिकाएको नबुझेको कुरा छ भने चाहिँ अवश्य कमेन्ट गर्नुहोला है त। ल त अब थेवा सुनौँ एकचोटि। थेवा।
회사에서 공항까지 어떻게 가요?
버스로 가요.
몇 번 버스를 타야 돼요?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
공항까지 버스로 얼마나 걸려요?
1시간쯤 걸려요.
네, बुझ्नुभयो है। ल, फेरि एकचोटि म तपाईहरुलाई चाहिँ अझ व्याख्या गरिदिन्छु यहाँ।
내일 공항에 가야 돼요.
네, 내일 공항에 가야 돼요 भनेको चाहिँ भोलि जन्मस्थानमा जानुपर्छ भनेको। यो चाहिँ भोलि जन्मस्थानमा जानुपर्छ। भोलि जन्मस्थानमा जानु पर्छ भनेछ है। त्यसपछि अर्को
회사에서 공항까지 어떻게 가요?
네, 회사에서 공항까지 어떻게 가요 भनेको चाहिँ कम्पनीदेखि एयरपोर्टसम्म अथवा विमानस्थलसम्म है, विमानस्थलसम्म 어떻게 가요 भनेको कसरी जान्छ भनेको है, कसरी जाने हो भनौँ न, कसरी जाने हो भन्दाखेरि यहाँ के भन्छ त अर्को?
버스로 가요.
बसबाट के भन्छ, बसबाट जान सकिन्छ भनेको। यो चाहिँ खास चाहिँ बसबाट जान सकिन्छ भने। ल, त्यसपछि अर्को
몇 번 버스를 타야 돼요?
몇 번 버스를 타야 돼요 भने चाहिँ कति नम्बरको बस चढ्नु पर्छ भनेको, कति नम्बरको बस चढ्नु पर्छ। ओके, ल यहाँनिर बसलाई बसु नै उच्चारण गरेको सुनिन्छ है, फसु भनेको सुनिँदैन। एकचोटि फेरि राम्रोसँग सुन्नु होला है।
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
네, यहाँ चाहिँ प्रायः ब जस्तै नै सुनिन्छ है, फ भने। ल, 회사 앞 버스 정류장에서 भने चाहिँ कम्पनी अगाडिको बस स्टपबाट है, बस स्टपबाट 100번 버스를 타세요 भनेको चाहिँ 100 नम्बरको बस चढ्नुहोस् भनेको, 100 नम्बरको बस चढ्नुहोस् भनेछ है, बुझ्नुहुन्छ होला। ल, त्यसपछि 공항까지 버스로 얼마나 걸려요 भनेछ। 공항까지 भनेको चाहिँ विमानस्थलसम्म बसबाट भनेको, यो बसरो भनेको बसबाट, 얼마나 भनेको कति हुन्छ, 걸려요 भनेको चाहिँ लाग्छ भनेर सोधेको छ है, कति समय लाग्छ भन्न खोज्यो यहाँ चाहिँ। 한 시간쯤 걸려요 हुन्छ, लगभग 1 घन्टा लाग्छ अरे, लगभग 1 घन्टा लाग्छ। ने ल, बुझ्नुभयो यो। ल त अब यो बुझ्नुभयो भने अब अलिकति हामी माथि जाउँ। यहाँनिर 대답해 봐요 भने चाहिँ माथिकै अब उसको चाहिँ प्रश्नको उत्तर दिन सकिन्छ। मधुसी는 공항까지 어떻게 갈 거예요? रे मधुजी चाहिँ 공항सम्म कसरी जानेछ भनेछ। 공항 भनेको एयरपोर्टसम्म कसरी जानेछ भन्दाखेरि 버스로 갈 거예요 भन्न सकिन्छ है, 버스로 갈 거예요. 네। ल त अब अर्को 회사에서 공항까지 버스로 얼마나 걸려요 भनेछ। कम्पनीदेखि एयरपोर्टसम्म चाहिँ बसरो 얼마나 걸려요 भने चाहिँ बसबाट कति लाग्छ भन्दाखेरि 한 시간쯤 걸려요 भनेछ है, लगभग 1 घन्टा लाग्छ भनेछ, लगभग 1 घन्टा लाग्छ ने। ल त अब यहाँनिर चाहिँ अब एउटा तपाईहरु प्र्याक्टिसको लागि दिइरहेको छ। यहाँ 시내 어떻게 가요? 버스로 가요 भनेछ। 시내까지 버스로 얼마나 걸려요? 20분쯤 걸려요 भनेर यहाँ दिइरहेको छ। यही तरिकाले तपाईँले अरू अरू प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ उछेगुकको बारे दिएछ। उछेगुके हतुके खायो भन्न सकिन्छ, अथो बाहिर खायो भनेछ। अथो बाहिर खायो सिने भनेको मतलब अब उछेगुकाजी अथो बाहिर हलमाना खल्यो भन्नुपर्छ हैन। अब यहाँनिर उछेगुकाजी अथो बाहिर हलमाना खल्यो भनेको चाहिँ पोस्ट अफिससम्म अटो बाहिर भनेको मोटरसाइकलबाट कति समय लाग्छ भन्दाखेरि 20분쯤 걸려요 गर्न सकिन्छ। 20분쯤 걸려요 भनेको 20 मिनट जति लाग्छ। ल अब अहि ईको बारे छ। अब अहि ईमा चाहिँ यहाँनिर के छ त भन्दाखेरि इदोङ खल्यन अहि भनेर छ। इदोङ खल्यन अहि भनेको चाहिँ अब आवत जावत सम्बन्धी शब्दार्थ भन्न सकिन्छ। थागो खायो भनेको चढेर जानु भन्ने हुन्छ है। थागो खायो भनेको चढेर जानु, चढेर जानु भन्ने अर्थ लाग्छ भने थागो वडा भनेको चाहिँ चढेर आउनु, चढेर आउनु। त्यसपछि खर खाँदा हिँडेर जानु भन्छ। खर खाँदा भनेको चाहिँ हिँडेर जानु हुन्छ भने खर वडा हिँडेर आउनु, हिँडेर आउनु भन्ने लाग्छ। त्यस्तै अर्को चाहिँ यहाँ के छ त नेरिदा भनेको चाहिँ झर्नु, कुनै है बसबाट झर्नु भन्ने अर्थ लाग्छ भने खारा थादा अथवा वान्सुङ खादा भनेर छ। यो चाहिँ यातायात परिवर्तन गर्नु भन्छ है। यातायात अथवा बसबाट ट्रेन, बसबाट बस, यसरी ट्रेनबाट बस, यातायात परिवर्तन गर्नु। ल यातायात परिवर्तन गर्नु हुन्छ। त्यसपछि अर्को चाहिँ छिनेदा भनेको कट्नु है, कटेर जानु अथवा कट्नु भन्ने हुन्छ। कट्नु। खत्ता हिँड्नु भइहाल्छ। खत्ता हिँड्नु, खत्ता भनेको हिँड्नु है, हिँड्नु भन्ने अर्थ लाग्छ। ल त्यसपछि अलि माथि जाउँ। अब यहाँनिर चाहिँ के छ त भने छुलगुन सिगान भनेर छ। छुलगुन सिगान भनेको चाहिँ काम गर्ने समय है। छुलगुनमा चाहिँ छुलगुन आधा भन्दाखेरि अलिकति कन्फ्युज हुन्छ, कहिले काम गर्नु भन्ने अर्थ पनि लाग्छ नि, काममा जानु भन्ने अर्थ पनि लाग्छ। तर छुलगुन सिगान भनेर चाहिँ ठ्याक्क काम गर्ने समय, काम सुरु गर्ने समय भन्दा नि हुन्छ है। त्यसपछि ठेगुन सिगान भनेको कामबाट फर्किने समय, छुट्टी है, कामबाट फर्किने समय हुन्छ भने छुलठेगुन सिगान भनेको कामबाट आउने जाने समय, कामबाट सरी काममा जाने, ल काममा जाने र कामबाट फर्किने समय, कामबाट फर्किने समय हुन्छ है। त्यसपछि अर्को चाहिँ छागा माखिदा भन्ने छ, गाडी जाम हुनु भन्ने छ, गाडी जाम हुनु है, गाडी जाम हुनु भनेर भनिन्छ। ल त अब त्यसपछि यहाँनिर अरू भवहरू पनि दिइरहेको छ। भवहरूमा यहाँ खाकाप्ता भनेको चाहिँ के हो त नजिक हुनु, मल्दा टाढा हुनु, नुत्ता ढिलो हुनु, मिहान हादा भनेको चाहिँ माफी माग्नु है, मिहान हादा भनेको माफी माग्नु भन्ने अर्थ लाग्छ। ल त ल अब माथिको चित्रलाई चिन्नको लागि चाहिँ यहाँ यन्सुप राखेको छ। कसरी गर्नुहुन्छ त वेसाय हतके वायो भनेर छ। वेसाय हतके वायो भनेको चाहिँ तपाईँको कसरी गर्ने त भन्दाखेरि बसुरो वायो गर्न सकिन्छ हैन, अथवा बसुरुल थागो वायो गरौँ न, बसुरुल थागो वायो। ओके, बसुरुल थागो वायो हुन्छ। त्यसै इबनमा चाहिँ जेजुदो काजी हतके खास भयो भन्छ। जेजुदोसम्म कसरी जानुभयो भन्दाखेरि यहाँ प्लेन चढेर गएको देखाएर छ। बिहेङ्गिरुल थागो खासयो गर्नु है। 비행기를 타고 갔어요 गर्नुपर्छ। यहाँ माथि 갔어요 भनेर प्रश्न गरेकोले यहाँ पनि 갔어요 गर्नुपर्छ। त्यसपछि साम्बनमा चाहिँ 여기까지 어떻게 왔어요 भन्ने छ। 여기까지 어떻게 왔어요 भने यहाँसम्म कसरी आउनुभयो भनेको छ। यहाँसम्म कसरी आउनु भयो भन्ने छ है। यहाँसम्म कसरी आउनु भयो भन्ने छ। ल, एन्सर के हुन्छ त? खरवासय है। यहाँ माथि खरवासय लेख्नुपर्ने, खरवासय हिँडेर आएँ भनेको यो खरवासय भनेको हिँडेर आएँ। ल, अब यो मुनपप पनि गरौँ है हामी, अब 6 बजेसम्मै गरौँ क्या आज। ल, आस अस भनेर छ। आस अस भनेको चाहिँ एर भन्ने लाग्छ है, खास चाहिँ एर भन्ने लाग्छ भने, तर यहाँ इयु भनेको चाहिँ के हो त? कारण है। आस अस चाहिँ दुईटा अवस्थामा प्रयोग हुन्छ, एउटा कारण बुझाउँदाखेरि प्रयोग हुन्छ भने अर्को चाहिँ क्रियाकलापलाई क्रम बताउने बेला, दुईटा क्रियाकलापलाई क्रम बताउने बेला चाहिँ प्रयोग हुन्छ। जस्तै कि एउटा काम सकाएर अर्को काम गर्ने बेला पनि यसको प्रयोग हुन्छ है त। तर यहाँ चाहिँ कारणको बारे राखेको छ। यो आस अस नुन, आस अस चाहिँ थोङ्सा भनेको एक्सन भर्ब है, यो फेरि लेखिदिन्छु म, एक्सन भर्ब। यङयङसा भनेको चाहिँ क्वालिटी भर्ब है, क्वालिटी भर्ब ए बुत्थ भनेको मा जोडेर आफै नेयङ्गी भनेको छ अगाडिको विषयवस्तु, अगाडिको विषयवस्तु थिए नेयङ्गे देहान भनेको छ पछाडिको विषयवस्तुको बारेमा भनेको है। यो चाहिँ थिए भनेको चाहिँ पछाडिको विषयवस्तुको बारेमा भनेको छ है, विषयवस्तुको बारेमा इयुगा थेमुल नाथानेन्दा भनेको छ, कारण हुनेलाई बताउँछ भनेको छ, कारण हुनेलाई बताउँछ भन्ने छ कि। ओके, ल आस अस चाहिँ एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर अगाडिको विषयवस्तु पछाडिको विषयवस्तुको बारेमा कारण हुनेलाई बताउँछ भन्ने छ कि, बुझ्नुभयो है। ल अब आस अस यसको चाहिँ छनौट गर्दाखेरि हामीले आयो अयो यो यो जस्तै चाहिँ यो योको नियम नै यहाँ पालना गर्नुपर्छ। जस्तै ओ र आ भिएसटीको अन्तिम भोवेल लेटर ओ अथवा आ छ भने के को त भन्दाखेरि भिएसटीको अन्तिम भोवेल लेटर है, अन्तिम भोवेल चाहिँ ओ अथवा आ छ भने आस हुन्छ, आस हुन्छ। जस्तै सादामा चाहिँ सा प्लस आस, सा प्लस आस है, सा प्लस आस गऱ्यो भने चाहिँ के हुन्छ, एउटा आ काटेर सास हुन्छ है। त्यस्तै अब अ उ इ य उ हैन ए यस्तो भोवेलहरू आयो भने चाहिँ हामीले अस प्रयोग गर्नुपर्छ है, अस हुन्छ। इक्ताको चाहिँ इलगस भनेर हुन्छ, इलगस भनेको चाहिँ पढेर भन्ने हुन्छ, इलगस भनेको पढेर हुन्छ। ल त्यस्तै हादाको चाहिँ हेस कसरी भयो त भन्दाखेरि हा प्लस यस हो के, हा र य मिल्यो भने चाहिँ के हुन्छ त हे हुन्छ, त्यसरी हेस गर्न सकिन्छ, हा प्लस यस हेस गर्ने। जस्तै छङ्सो हादामा छङ्सो हेस भन्नाले के हुन्छ त सफा गरेर भन्ने अर्थ लाग्छ। ओके, ल त अब आस असमा अरू चाहिँ तपाईँको एउटा थप कुरा भन्ने हो भने चाहिँ अभिवादनका वाक्यहरू प्रयोग गर्ने बेला चाहिँ आस असको चाहिँ प्रयोग गरिन्छ है। आस अस जस्तै कि नुजस छेसङ हाम्निदा भन्छ नि, नुजस छेसङ हाम्निदा भनेको चाहिँ तपाईँको के हो त ढिलो भएकोमा माफी पाउँ भन्ने हुन्छ। त्यस्तै थोवा जुस्यस खम्सा हामिदा भन्नाले चाहिँ तपाईँको सहयोग गर्नुभएकोमा धन्यवाद छ भन्ने हुन्छ है त। ल अब हामी तल जाउँ त, यहाँनिर फिगा वास उसानुल सास अरे पानी परेर छाता किने भन्ने छ। एउटा पानी परेर छाता किने, पानी छाता किन किने त भने पानी परेको कारणले छाता किने भन्ने अर्थ हुन्छ। त्यस्तै हालमनी के छ फेन्छानु सेस भन्ने छ, हजुरआमा बिरामी हुनु भएर फ्यङ्गोने मोसीको खास अरे अस्पतालमा लिएर गएँ भनेछ। 병원에 모시고 갔어요 भनेको अस्पतालमा लिएर गएँ। त्यस्तै अर्को 과일이 싱싱해서 몇 개 샀어요 रे। फलफुल चाहिँ ताजा भएर केही किने भनेको है, केहीवटा अथवा केहीवटा किने भन्ने अर्थ लाग्छ। ल यसको 연습 एउटा गरौँ अनि आज हामी यो क्लासलाई चाहिँ टुङ्ग्याउनेछौँ है त। यहाँ 연습मा यहाँ के छ त भन्दाखेरि यहाँ आशा अस प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ दिएको भर्बहरूलाई चाहिँ छनौट गरी यहाँ मिल्ने चाहिँ भर्ब चाहिँ आशा अस व्याकरण प्रयोग गरेर चाहिँ टुङ्ग्याउनु पर्यो है त। यहाँ छनुन 커피를 के हुन्छ त? 좋아서 गर्न सकिन्छ हैन। छनुन 커피를 좋다मा चाहिँ आश राख्यो भने 좋아서 भन्ने छ। म चाहिँ कफी मन परेर 매일 마십니다 भनेको हरेक दिन पिउँछु भनेको, 매일 마십니다 भनेको हरेक दिन पिउँछु। त्यसै 2 नम्बरमा 날씨가 यहाँनिर 좋다 चाहिँ भएन, 좋아서 भन्नु भएन, सरी 좋아해서 गर्नुहोस् है। ल यहाँनिर यो हुन्छ है, 좋아하다 हुन्छ यहाँ, 날씨가 नत्र यहाँ मिल्ने छैन, 좋아해서 गर्नु है। 날씨가 좋아해서 매일 마십니다 भने चाहिँ हरेक दिन पिउँछु रे। त्यस्तै 날씨가 좋다 यहाँ आउँछ, 날씨가 좋아서 गर्न सकिन्छ। ए मौसम राम्रो भएर 집까지 걸어갔습니다 भनेछ, घरसम्म हिँडेर गएँ भनेछ। त्यस्तै 수박이 너무 비싸서 गर्न सकिन्छ है, महँगो भएर भन्न सकिन्छ। 수박이 너무 비싸서 사지 않았습니다 रे, किनिन भन्ने हुन्छ। 사지 않았습니다 भनेको किनिन। त्यसपछि अर्को चाहिँ थारा सिनन के हो त? 친절하다 गर्न सकिन्छ है। 친절해서 사람들이 다라씨를 좋아합니다. मानिसहरूले चाहिँ थाराजीलाई मन पराउँछन् भनेछ है त। ल अब तल चाहिँ 왜 지하철을 타고 왔어요 भनेछ। 왜 지하철을 타고 왔어요 भनेको चाहिँ के हो त? किन 지하철 चढेर आउनुभयो भनेपछि यहाँ मिल्ने चाहिँ के हुन्छ त भन्दाखेरि 차가 막혀서 भन्न चाहिँ सकिन्छ। 차가 막히다बाट अब हैन, यहाँ माखिदाबाट 차가 막혀서 지하철을 타고 차가 막혀서। 네. ल 2번मा 왜 저 식당에 사람이 많아요 भनेछ। किन त्यो रेस्टुरेन्टमा मानिस धेरै छन् भनेछ। किन त्यो रेस्टुरेन्टमा मानिस धेरै हुन्छ? 음식이 맛있어서 हुन्छ हैन। 음식이 맛있어서 है, सरी सयो पो लेख्यो, 맛있어서 के हुन्छ? 저 식당에 사람이 많아요 गर्न सकिन्छ। 저 식당에 맛있어서 저 식당에 사람이 많아요. ल त्यसपछि 3번मा जाउँ। 3번मा चाहिँ यहाँ 왜 여름을 안 좋아해요 भने किन ग्रीष्म ऋतु मन पर्दैन भन्दाखेरि, किन मन पर्दैन त भन्दाखेरि यहाँनिर के हुन्छ त? 비가 많이 오다 पनि गर्न सकिन्छ, अर्को त छैन। ल 비가 많이 와서, ल 비가 많이 와서, 비가 많이 와서 여름을 안 좋아해요. 안 좋아해요. 비가 많이 와서 안 좋아해요. 여름을 안 좋아해요. भनेको ग्रीष्म ऋतुलाई ग्रीष्म ऋतु मन पर्दैन भनेछ। ल त्यस्तै अर्को 왜 오늘은 밖에서 운동을 안 해요 भनेछ।
किन आज चाहिँ के हुन्छ त बाहिर व्यायाम गर्नु भएन भनेछ। यो 3 नम्बर अलिकति चेन्ज गरौँ, यहाँ नाल्सीगा थवस गरौँ है। नाल्सीगा थवस है 여름을 안 좋아해요 गर्न सकिन्छ। मौसम गर्मी भएर ग्रीष्म ऋतु चाहिँ मन पर्दैन। यहाँनिर चाहिँ वे 오늘 밖에서 운동을 안 해요 भनेछ। यहाँ चाहिँ बरु पानी परेर भन्न चाहिँ सकिन्छ। 비가 많이 와서, 비가 많이 와서 밖에서 운동을 안 해요. 네. ल अब यो सार्नुहोस्, ल यो सार्नुहोस्, एकचोटि कमेन्ट हेर्छु म। आज हामी चाहिँ अब यति नै गरौँ है, आजको क्लासलाई हामी यति नै गरौँ। अनि भोलि चाहिँ अब यसको बाँकी एउटा छ, त्यसपछि यहाँभन्दा पछाडिको चाहिँ अध्ययन गर्नेछौँ है त। ल त अब अन्तिमसम्म हाम्रो विद्यार्थीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है, अन्तिमसम्म बसिदिनु भएछ, धेरै खुसी लागेको छ। क्लासलाई चाहिँ अब अझ अरू व्यक्तिसम्म पनि पुर्याउनको लागि चाहिँ तपाईँहरूले अवश्य सेयर गर्नुहोला है, साथीहरूमा चाहिँ सेयर गरेर बताइदिनु होला है त। ल अब अन्तिममा एकचोटि फेरि हाम्रो शनिबार चाहिँ 9 बजेदेखि 12 बजेसम्म चाहिँ तपाईँ फ्री युबिटी क्लास टेस्ट हुनेछ। त्यसमा चाहिँ जुनसुकै इन्स्टिट्युटमा पढ्नुभएको भए पनि तपाईँहरू चाहिँ क्लास टेस्टमा चाहिँ बस्न सक्नुहुन्छ है त। ल सबैजनालाई चाहिँ अब राम्रोसँग पढ्नुहोला भन्दै अब यो क्लासलाई चाहिँ यही टुङ्ग्याउन चाहन्छु है त। हवस् त सबैजनालाई फेरि एकपटक नमस्ते, राम्रोसँग बस्नुहोला। 안녕히 계세요।